हेलो, यहाँहरू सबैलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र अहिले म फेरि यो भुजीकोटको पहिला एउटा भुजीकोटको टावरमा थियौँ। त्यो टावरबाट हामीले यो दृश्य, त्यहाँबाट हामीले यो ढुङ्ग्यानै ढुङ्ग्यान भएको दृश्यहरू चाहिँ देख्यौँ। अनि यहाँ आउन हामीलाई चाहिँ मन लाग्यो। त्यसपछि हामी चाहिँ यहाँ आयौँ। आइसकेपछि त्यो भुजीकोटको टावरभन्दा पनि अझ रमणीय स्थल चाहिँ देख्न चाहिँ सक्यौँ। यो ढुङ्ग्यान ढुङ्ग्यानमा यहाँ एकदमै सफा ठाउँ र त्यसपछि अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो ढुङ्गै ढुङ्गा चाहिँ छ, जताततै ढुङ्गै ढुङ्गाको एउटा चौर चाहिँ छ र यो पिकनिक खानको लागि अति नै उत्तम ठाउँ हामीलाई लाग्यो। र यहाँ सायद अलिकति पानीको अव्यवस्थित छ होला, तर पानीको व्यवस्था हामीले चाहिँ गर्न चाहिँ सक्यौँ भने यो ठाउँमा पिकनिक स्पोट र एउटा सानो एउटा ट्रस हालेर एउटा छाना जस्तो त्यहाँ बनाएर पानीको व्यवस्था गर्न यो पिकनिक स्पोट लागि अति नै राम्रो ठाउँ रहेछ। एकदमै यो यहाँ बस्नको लागि पनि सबै यो नेचुरल प्राकृतिक यो परमेश्वरले सृष्टि गर्नुभएका सबै ढुङ्गाहरू हामी देख्न सक्यौँ। र हामी अब यसको रिपोर्ट नगरी हामी सुख दिँदैन। हामी चाहिँ मेरो क्यामेरामा हुनुहुन्छ हाम्रो साथ चाहिँ अजयजी हुनुहुन्छ र म विनोद सेन ठकुरी यहाँलाई आज यो यस्तो यो ढुङ्गाको र यो ढुङ्गेन यो पर्यटन क्षेत्र यो एकदमै यो पोखराबाट र शुक्लागण्डकी नगरपालिकाबाट एकदमै यो नजिक ठाउँ भएको ठाउँ पनि एकदम ओझेलमा परे जस्तो लाग्यो। यो ठाउँमा तपाईँहरू आउनुहोस्, जस्तै पोखराबाट तपाईँ आउनुहुन्छ भने 1 घन्टा 1.5 घन्टामा तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ। दुलेगौँडाबाट आउन सक्नुहुन्छ भने तपाईँ दुलेगौँडाबाट शुक्लागण्डकी नगरबाट दुलेगौँडा खैरिनी बजार तपाईँले देख्न सक्नुहुन्छ। यो यहाँ मैले देब्रेतर्फ यो हातहरू देखाइरहेको चाहिँ छु र यो ढुङ्ग्यान यो भुजीकोटको यो पत्थर ढुङ्गा नै ढुङ्ग्यान भएको ठाउँमा everywhere is a stone here, is God is created stone here. र यो ठाउँमा अति नै चाहिँ छ। र हामीले यो आज यो ढुङ्गे पर्यटन ढुङ्गा चाहिँ देखाउन परेको खण्डमा, ढुङ्गै ढुङ्गा देखाउन परेको खण्डमा यो डाँडामा अहिले हावा चलिरहेको चाहिँ छ। र यहाँ बस्नको लागि तपाईँले देख्न सक्नुहुन्छ यो सफा चाहिँ ठाउँ छ। यहाँ म बसेर मैले कुरा बोलिरहेको चाहिँ छु। र अहिले यो घाम र उज्यालोको यो एन्टिलाइट परेको कारणले गर्दाखेरि कतिपय उज्यालो आउन नसकेको हुन्छ, तर पनि दर्शक तपाईँले देख्न सक्नुहुन्छ यो मैले यहाँ देखाइरहेको छु। अझ हामी यहाँ फेरि हामी अलिकति तलतिर जाने कोसिस गरिरहेका चाहिँ छौँ। र यहाँ चाहिँ आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो खैरेनी, म यो अगाडि ढुङ्गाको माथि ल्याएको छु। यो खैरेनी टार र दुलेगौँडा बजार यहाँबाट प्रत्यक्ष क्लियरमा क्लियर चाहिँ देख्न चाहिँ सकिने चाहिँ छ। हाम्रो क्यामेराम्यान अजयज्यूले भिडियो प्रत्यक्ष रेकर्डिङ गरिराख्नु भएको चाहिँ छ। हामी अब अलि यतातर्फ जाँदै चाहिँ छौँ। यो स्पेसली आजको यो ढुङ्गे नै ढुङ्गा ठाउँ भयो, ढुङ्गेन चाहिँ चौर। वास्तवमा यो नामलाई के हो यो थाहा चाहिँ छैन, तर भुजीकोट भित्रै पर्छ। यो गाउँभित्र यहाँ धेरै गुरुङ बस्तीहरू चाहिँ रहेछ। र यही ढुङ्गा तपाईँले देख्न सक्नुहुन्छ, यस्तो यो अचम्मैको यो ढुङ्गाहरू चाहिँ देखाउन लागि पोखराबाट अति नै नजिक पर्यटकहरूको लागि एकदम यो रमाइलो चाहिँ ठाउँ रहेछ। र त्यस्तै ल यो यसलाई रक गार्डन भन्दा चाहिँ रक फिल्ड, रक चौर, अब यसलाई के भन्दा राम्रो होला यस्तो भनेर भिजिट नेपाल 2020मा यसलाई प्रत्यक्ष प्रचार प्रसार चाहिँ गर्न चाहिँ सक्यो भने यहाँ मनाक्यमा टुरिस्टहरू भित्राउन हामीले चाहिँ सक्छौँ। किनभने यो अति नै नजिक, तपाईँ मोटरसाइकलमा आउनुहोस् अथवा तपाईँ जीप रिजर्भ गरेर आउनुहोस् अथवा मझौला टाइपको चाहिँ बस रिजर्भ गरेर आउनुहोस्, यहाँ सजिलै पोखराबाट 1-1.5 घन्टामा मात्र आउन सकिने यो भुजीकोटमा तपाईँ आएर यसको पर्यटनको टुरिज्मको प्रवर्धनको लागि यसको प्रचार प्रसार चाहिँ गर्यो भने अति नै यो 2020मा यहाँ धेरैभन्दा धेरै स्वदेशी विदेशी पर्यटकहरू यहाँ चाहिँ आउने चाहिँ छन्। र स्थानीयहरू पर्यटक आए तापनि तर त्यति सोचेमा जति नआएको देखियो। यो रक गार्डन भनेर यसलाई चाहिँ नाम चाहिँ गरेर यसको फोटो भिडियोहरू प्रत्यक्ष देखाउन सकियो भने इन्टरनेसनलमा यसको अति नै यसको महत्त्व चाहिँ बढ्नेछ र धेरै पर्यटकहरू आउने। अहिले हामीहरूको साथ यहाँको स्थानीय हुनुहुन्छ, हामी उहाँको स्थानीयसँग पनि यो रक जुन हामी यो माउन्टेनमा आइरहेका चाहिँ छौँ, उहाँसँग हामी के कुरा गर्नेछौँ। नमस्ते हजुर।
हजुर नमस्ते।
हजुर अलिक चर्को बोलिदिनु होला। खास यो हामी पहिलोपटक यहाँ आयौँ, यो यहाँ धेरै ढुङ्गा ढुङ्गाहरू रकहरू चाहिँ यसरी चाहिँ हामीले चाहिँ देख्यौँ। खास यो ठाउँको लागि के हो यो ठाउँको नाम खास?
यो ठाउँको लागि यो ठाउँको नाम चाहिँ नि अब हाम्रो यो तनहुँ जिल्लाको 700 दुरुङको मौला भनेर चिनिने ठाउँ हो यो।
यो अहिले ढुङ्गा ढुङ्गा भएकोलाई के भनेर ठाउँ भनेर चिनिन्छ?
यसलाई चाहिँ नि हामीले कोटोको पाखा नै भनिन्छ।
हजुर हजुर।
कोटोको पाखा नै हो यो। यसमा पहिल्यैदेखि अब यो प्राकृतिक ठाउँ नै बनेको, आफसे आफ बनेको ठाउँ हो यो।
यसमा जुन सरकारहरूले केही पहल गरेको छ यहाँको यो पर्यटनलाई विकासको लागि केही आएर कसैले अनुगमनहरू केही अनुसन्धानहरू गरेको छ?
हजुर हजुर, यो अब अहिले चाहिँ नि यो शुक्लागण्डकी नगरपालिकाले हेरिरहेको छ। यो ठाउँलाई बनाउन भनेर अब यहाँ योजनाहरू पनि परिरहेको छ। यहाँ चाहिँ भूमे भैरवको मन्दिरहरू चाहिँ
यो सार्वजनिक जग्गा हो कि यो व्यक्तिको जग्गा हो? यो सार्वजनिक जग्गा हो।
सबै सार्वजनिक जग्गा।
यो ढुङ्गा यो कसरी यो कुनै केही चाहिँ छ यो ढुङ्गा चाहिँ कसरी सुरुमा तपाईँको बाजे बराजुदेखि के भन्छन् यो ढुङ्गाको बारेमा? यहाँ कसरी भयो ढुङ्गा?
यो अब यहाँ चौबिसे राजाको पालाको दरबार भन्ने ठाउँ छ यहाँ माथि, दरबार पनि छ।
को दरबार पनि छ यहाँ माथि थियो।
त्यो दरबारको परिसरभित्र नै चाहिँ नि एउटा भूमे मन देवताको चाहिँ मन्दिर पहिल्यैदेखि नै स्थापना भएको। त्यसलाई अहिले अब नगरपालिकाले र जनताको सहभागिताको हिसाबमा चाहिँ नि अहिले 12 लाखको योजनाले सम्पन्न भइरहेको छ त्यो। अनि त्यो भन्दा बाहिर चाहिँ नि यो सबै यो चाहिँ नि अब सार्वजनिक जग्गा नै हो। यो जिजु बाजे पालाकोदेखि नै हामीले जिजु बाजेहरूले नै यस्तै देखा हो, यस्तै ठाउँ। यहाँ हरेक किसिमको बिरुवाहरू रोप्यो, तर बिरुवा नफैलिने क्या, नफैलिने। तलतिर सबै यस्तै ढुङ्गै ढुङ्गै भएर होला बिरुवा नफैलिएको। अब हामीले सानो सानो अब बिरुवाहरू चाहिँ उब्रिन्छ यस्ता चिलाउनेको बुट्टाहरू, त्यो चिलाउनेको बुट्टाहरूलाई लखारै राख्यो, तर छिट्टै मर्छ। त्यता त्यता हेर्नु त जम्मै चाहिँ मरेको छ बुट्टाहरू। यो तलतिर चाहिँ
यहाँ चाहिँ अहिले स्वदेशी विदेशी जुन पोखरादेखि दुलेगौँडादेखि शुक्लागण्डकी नगरपालिकादेखि भेटघाट गर्ने भिजिट गर्नेहरू कतिको आउनुहुन्छ?
आउँछन्, यहाँ आउँछन्। यहाँ प्रायः चाहिँ शनिबार शुक्रबार बिदाको दिन पर्दाखेरि यहाँ चाहिँ अब सबै हेर्नलाई चाहिँ आउँछन्। यहाँबाट चाहिँ अब हरेक किसिमका चाहिँ अब ठाउँहरू देखिने। अब यहाँबाट चाहिँ साँच्चै भन्यो भने 11 जिल्ला देखिन्छ। अब त्यही हेर्नु पनि चाहिँ यहाँबाट यस्तो आज त झनै राम्रो दिन परेको हो, मौसम सफा, मौसम राम्रो छ आज। अब दिन चाहिँ नि अब सफा भएको बेला त यहाँ धेरै मान्छेहरू हेर्न आउँछन्। अब काठमाडौँबाट नि आउँछन्, पोखराबाट नि आउँछन्। यहाँबाट पोहोर गत वर्ष यहाँ सरङकोटको केटाहरू आएर चाहिँ प्याराग्लाइडिङ पनि गरेर
ए यहाँबाट प्याराग्लाइडिङ पनि गरे,
हजुर गरे, दुईचोटि उडाए। अनि अब यो ठाउँ राम्रो छ, यहाँ प्याराग्लाइडिङ गर्नलाई सक्षम ठाउँ छ यो भन्ने कुराहरू उहाँहरूले राखेर जानुभयो। अनि त्यो कुराहरू नगरपालिकामा राखेको थियो। ल्यान्डिङ गर्ने कहाँ भन्ने कुरा चाहिँ नि त्यही ठाउँ नभएको कारणले अब
जुन पहिला प्याराग्लाइडिङ गरे भने त्यतिखेर उनीहरूले कहाँ ल्यान्डिङ गरे यता तल?
यही तलको खेतमा बस्यो, यो तलको खेतमा चाहिँ ल्यान्डिङ गरे। अनि उनीहरूले भनेको थियो वहाँ खैरेनीको रक गार्डनमा लाने भन्ने कुरा पनि गरे। कसैले चाहिँ होइन भोरखिल्लीतिर चाहिँ लाने भन्ने कुरा पनि गरे। तर प्याराग्लाइडिङ उडाउने मान्छेहरूले चाहिँ होइन त्यति टाढा हामी जान सक्दैनौँ, अहिले यो चाहिँ अब हामी आफ्नै तरिकाले आएको हो भन्ने कुरा गरे।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।